आज सरकारभित्र नाम नलिउँ होला, संसारलाई थाहा छ होइन?
नामै लिउँ न, किन?
होइन, नाम नलिउँ, किन लिने उहाँको नाम, संसारलाई थाहा छ होइन? तर उहाँ पनि त्यहाँभित्र हुनुहुन्छ क्या। अब होइन, नामै लिने भने केपी खनालजी हुनुहुन्छ नि त होइन?
तपाईँ सिधै भन्नु, तपाईँ केपी खनाललाई भन्नु।
उहाँको रेस्टुरेन्ट छ यहाँ मुनि, हामी त्यहाँ जान्छौँ कहिलेकाहीँ खानालाई होइन? उहाँको पनि त यहाँ सम्पत्ति पनि देखिया छ, घरमा ऐलानी जग्गा छ भन्नुहुन्छ। उहाँ सुकुम्बासी भएर पनि सत्तामा बस्नु भएको छ। उहाँ सुकुम्बासी म हो भन्दै हिजो चाहिँ आवाज उठाउँदै हिँड्नुभयो
उहाँ त ऐलानी जग्गा कहाँ सुकुम्बासी भन्नु, उहाँ ऐलानी जग्गा अरे।
हो। सुकुम्बासी भनेकै ऐलानी जति छ सबै सुकुम्बासी हो के, दर्ता नभएको जग्गा सुकुम्बासीमा पर्छ त्यो सबै भनेर चाहिँ हामीले यत्रो आवाज उठाउँदाखेरि हिजो केपी खनालजीले नै होइन मेरो घर पनि छ होइन भन्नु त भएको छ नि होइन? उहाँको चाहिँ ऐलानी रे, अरूको चाहिँ सुकुम्बासी रे भनेपछि सत्तामा बसेपछि ऐलानी हुँदो रहेछ, बाहिर उहाँ हुनुभएको भए अहिले सुकुम्बासी नै हुनुहुन्थ्यो उहाँ पनि। आज हामी बाहिर छौँ, हामी सुकुम्बासी हौँ, उहाँ सत्तामा हुनुहुन्छ, उहाँ ऐलानीवाला हो, तर डिपेन्ड केही पनि छैन। हाम्रो पनि ऐलानी हो र हामी राज्यले दिएको नियममा कानुनमा चाहिँ हिँडेको मान्छे पनि हौँ। किनभने राज्यले नै हामीलाई चाहिँ भूमि आयोगले नै जुन दिएको छ होइन, कानुन जुन लेखेर आएको छ नेपाल सरकारबाट, भूमि मन्त्रालयबाट, त्यसमा लागू गरेर जाउँ न त भन्दा पनि हाम्रो नेपाल सरकारले चाहिँ यसलाई चाहिँ ल ठिक छ हामी सम्पूर्ण समेटेर लान्छौँ भनेर आज होल्डिङ सेन्टरबाट चाहिँ उहाँहरूलाई बाहिर निकाल्दै हुनुहुन्छ। हेर्नुहोस् यसरी बिचल्नी बाटोमा अब उहाँहरूले के खानुहुन्छ होला?
अब।